काठमाडौँ आएका हर्क साम्पाङलाई समर्थकको घेराउमा लाग्यो हर्क साम्पाङ जिन्दाबादको नारा। दर्शकबिन, विवाद, किचलो, झगडाका बीच हुने हर्क साम्पाङ समर्थकका बीचमा कुनै सेलिब्रेटी भन्दा कम छैनन्। टक्क मङ्गोलियन अनुहार परेका स्पष्ट मतवाली लवजमा बोल्ने हर्क कुनै चाइनिज वा कोरियन स्टार भन्दा नि फरक पर्दैन। हो दर्शकबिन, अहिलेको नेताहरूको हरकतबाट वाक्क र दिक्क भएका जनताहरू बालेन हर्क जस्ता नेताहरूलाई बहुत मन पराउँछन्। ठुला ठुलामा एजेन्डा, ठुला लक्ष्य, ठुला इतिहास, ठुला सङ्घर्ष सबै ठुला भएका मध्ये गफ पनि ठुला गर्ने नेताहरूको मुर्दाबादको नारा लागिरहेको बेला एकजना सामान्य उपमहानगरपालिकाको मेयर राजधानी आउँदा जिन्दाबादको नारा चौतर्फी घन्केको छ। हो दर्शकबिन, हर्क साम्पाङले काठमाडौँ पाइला टेक्ने बित्तिकै हर्कले तहल्का मचाएका छन्। लामा लस्कर हर्क साम्पाङ समर्थकको घेराउमा हर्क परेका छन्। अगाडि प्रहरी, पछाडि हर्क साम्पाङ धराने मेयरले तताए काठमाडौँको दृश्य देखेर पुराना भनी खाने नेताहरूको होस हवास उडेको अटकल अहिले भइरहेको छ। साम्पाङ राजनीतिक विस्तारका लागि काठमाडौँ आएका हुन्। राजनीतिक पार्टी खोल्ने नै टार्गेट रहेको हर्क निकटस्थहरू बताउँछन्। पार्टी खोल्ने, पार्टी खोल्ने र पुराना दलहरूसँग लड्ने भनेर तम्सिएका हर्क साम्पाङ यति बेला काठमाडौँ आएर अब समर्थकहरूलाई समेटेर नै लैजाने विचार रहेको स्रोतले जनाएको छ। हर्क साम्पाङले पार्टी खोल्ने बित्तिकै एमाले, काङ्ग्रेस, माओवादीको भोट यसै काटिने र हर्कले राम्रो मत प्राप्त गर्ने अटकल गरिएको छ। हर्क स्वतन्त्र उम्मेद्वार भएर जितेर उनले चुनाव मात्र जितेनन्, जनताको मन समेत जितेको उनका समर्थकहरू बताउँछन्। त्यही भएर उनका समर्थकहरूले उनको स्वागतमा मोटरसाइकल र्याली निकालेका छन्। जब हर्क त्रिभुवन विमानस्थल हुँदै काठमाडौँ प्रवेश गरे तब राजधानीमा हर्क साम्पाङ जिन्दाबादको नारा घन्किएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत समर्थकप्रति धन्यवाद व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा सदैव एक्टिभ रहने हर्कले कुनै दिन राजधानीमा हर्क साम्पाङ जिन्दाबादको नारा घन्किनेछ भनी मैले सोचेको पनि थिइनँ। सायद यो मेरो देशभक्ति र निष्ठाको फल हुन सक्छ। सबैलाई धन्यवाद लेखेका छन्। हर्क साम्पाङले काठमाडौँ आएर बालुवाटार, सितल निवास, संसद भवनलाई नै तरङ्गित बनाएका छन्। मेयर बालेनपछि काठमाडौँमा तरङ्ग ल्याउने व्यक्ति मेयर साम्पाङ भएको विश्लेषकहरू बताउँछन्।